व्यवस्थाका नेताहरूले
त्यसरी भाग्न पर्यो कि परेन? केपी ओलीले अन्तिम अवस्थामा हेलिकप्टर खोज्न पर्यो कि परेन? त्यस कारणले र अनि आज जेनजी पुस्ताले मागेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग हामीले 2078 सालकै चुनावमा
सङ्घर्षका दौरान नवयुवा पुस्तामाथि निर्मम दमन गर्नेहरूलाई तत्काल कानुनी कटघरामा उभ्याउन गरिएको ढिलाइप्रति हामी चिन्तित छौँ।
त्यो दुर्घटना हामीले थेग्न सक्दैनौँ, तिमीहरू हेलिकप्टर पनि चढेर भाग्ने एउटा सुविधा तिमीले पाउन सक्छौ भनेर हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेको भाषण आज सबै सामाजिक सञ्जालमा भाइरल भएको छ।
एवं शहीदका सपनालाई पूरा गर्ने आवश्यक परे अर्को विद्रोहको निम्ति तयार रहन हार्दिक अपील गर्दछौँ।
सिंहदरबार र सर्वोच्च अदालत जलाउने राजावादी होइन नि, काङ्ग्रेस एमाले हुन्। यिनीहरूले 46 सालदेखि लुटेको सम्पत्ति, लुट गरेको भ्रष्टाचार, गरेका कुकृत्यहरूको सबै फाइलहरू कहाँ थियो? सिंहदरबारमा थियो। हिसाब किताब बही खाता कहाँ थियो? सिंहदरबारमा थियो। यिनीहरूको जहाज त डुब्यो, यिनीहरू त अब भागाभूत भयो।
विद्रोहको क्रममा कतिपय राजनीतिक दलका नेताका घरमा स्रोत नखुलेका अकुत धन दौलत र पैसाको थुप्रो भेटिँदा
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने जेनजी आन्दोलनमा गोली हान्ने आदेश दिने केपी शर्मा ओली अनि चाहिँ लेखकमाथि चाहिँ तुरुन्त कारबाही हुनुपर्छ, जेल चलान हुनुपर्छ भन्ने युवाहरूले चाहिँ माग गरिरहनु भएको छ। यसबारेमा हामीले यो भिडियो हेरिरहेका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
पनि क्रान्तिको जगमा बनेको नयाँ सरकार ती सार्वजनिक भएका प्रमाणका आधारमा नेताहरूलाई नियन्त्रणमा लिएर कानुनी छानबिन गर्न अग्रसर नहुनु शङ्कास्पद र रहस्यमय छ। पूर्ण समानुपातिक संसद, सांसद मन्त्री बन्न नपाउने व्यवस्था, गैर दलीय स्थानीय तह एवं भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली नागरिक आयोग गठन गरेर 2046 सालपछिका उच्च पदस्थ नेता एवं कर्मचारीको सम्पत्ति छानबिन गर्ने प्रक्रिया अविलम्ब सुरु गर्न हामी क्रान्तिका पक्षधर शक्तिहरूलाई आह्वान गर्दछौँ। अन्त्यमा
आज सिंहदरबार जलिरहँदा, सर्वोच्च जलिरहँदा, नेताका घरहरू जलिरहँदाखेरिमा कुनै पनि एउटा आन्दोलनकारीले सिंहदरबार नजिकै रहेको नारायण हिटीमा गएर कुनै अवरोध सिर्जना गरेनन्, निर्मल निवासमा गएर कुनै अवरोध सिर्जना गरेनन्।
यही असफल संविधान एवं व्यवस्थालाई बोकेर अघि बढ्ने दुष्प्रयास गरिएमा तथा जेनजी पुस्ताको बलिदानीलाई उपहास गर्ने धृष्टता गरिएमा हामी यस विद्रोहलाई पूर्णता दिन निर्णायक सङ्घर्ष र क्रान्तिको मैदानमा उत्रन बाध्य हुनेछौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र सबै भ्रष्टाचारको अन्त्य हुनु पर्यो। सामाजिक सञ्जालमा चाहिँ जुन ब्यान गरिएको थियो त्यसलाई हटाइनु पर्ने माग थियो। जेनजी क्रान्ति सम्पन्न भएसँगै राज्य सत्ताले घुँडा टेकिसकेको अवस्थामा आज अन्तरिम चुनावी सरकार गठन भएको छ। 75 जनाको शहादत र खरबौंको सम्पदा नष्ट भएपछि त्यसको बलमा मुलुकमा नयाँ चुनावतर्फ उन्मुख भए पनि जेनजी पुस्ताले राखेको ठोस मागहरूप्रति भने क्रान्तिका पक्षधर मानिएका शक्ति र राजनीतिक नेतृत्व उदासीन रहनुले युवाको बलिदानी र क्रान्तिले लक्ष्य हासिल गर्न नसकेर यही अवस्थामा सम्झौता गरिएको दुखान्त परिस्थिति हामी माझ छ। शहीदका रगत उभाएको छैन भने अस्पतालका शय्यामा घाइतेहरू गहिरो चोट र पीडा लिएर अझै पनि छटपटाइरहेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने, महँगो एवं राष्ट्रिय अखण्डताको निम्ति घातक सिद्ध सङ्घीय व्यवस्था खारेजी गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रणका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्ने, सांसदहरू नै मन्त्री बन्ने आजको विरोधाभासपूर्ण व्यवस्था अन्त्य गर्नुपर्ने, स्थानीय तहको नेतृत्व अभ्यासलाई गैर दलीय बनाउनु पर्ने लगायत माग अघि सारेका थिए। जेनजी विद्रोहले आजको संविधानमा रहेका त्रुटिहरूमा व्यापक संशोधन गरेर जानुपर्ने माग राखे पनि संविधान संशोधनको विषय त परै जाओस्, क्रान्तिपछि बनेको अन्तरिम सरकारका प्रमुख नै यो व्यवस्था सृजना गर्ने संविधानको रक्षक र व्याख्याता भएर प्रस्तुत हुनुले विद्रोह र बलिदानीको उपहास गरेको हाम्रो ठहर छ। यो सरकार सडकमा तातो गोली खाएर ढलेका नवयुवाको बलिदानीलाई अपमान गर्न उद्यत छ भन्ने आशंका बढाएको छ। हाम्रो माग यति हो कि कुनै पनि वादलाई निषेध गर्नु हुँदैन। राजा मान्ने युवा पनि त्यो लडाइँमा गएको थियो, किनभने त्यो युवाको लडाइँ थियो, देशको लडाइँ थियो नि त। राज संस्था हुन्छ हुँदैन भन्ने कुरा त त्यो पछि सम्बोधन हुने कुरा हो। आदरणीय सञ्चारकर्मी एवं आम जनसमुदाय, युवा साथीहरू।
जसरी हुन्छ, जे हुन्छ, जस्तोबाट हुन्छ, जसले गर्दा पनि हुन्छ, तर हाम्रो देश बन्नुपर्छ।
हैन? हामीले चाहेको यति हो, हाम्रो देश बन्नुपर्छ भन्ने मात्रै हो। पिछिल्ला राजनीतिक दलहरूले अनि त्यही नेताहरूले सायद पक्कै पनि राम्रो काम गरेको भए आज यो दिन पक्कै पनि आउने थिएन। यो चिज पुराना दलहरूलाई पनि केही थाहा हुनैपर्छ, हाम्रो यो गल्तीको कारणले आज यो भयो भन्ने कुरा अलि महसुस हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, पहिलेका राजनीतिक दलहरूका पार्टीहरूले चाहिँ के गरे भने पार्टी अथवा पार्टीभित्र भएका ती कार्यकर्ताहरू भनौँ अथवा अब पार्टीलाई चाहिँ दोष नदिउँ, पार्टीभित्र भएका ती मानिसहरूलाई दोष दिउँ, हैन? किनकि उनीहरूले जनतामा लगाउने पैसालाई आफ्नो खल्तीमा अथवा आफ्नो परिवारमा, आफ्नो छोराछोरीमा, आफ्नो प्रपर्टीमा अनि त्यो चिजमा आफ्नो बिजनेसमा लगाए, हैन? एउटा त्यो सहत यो सबैले जनताले बुझेको कुरा हो। यो नयाँ युवाहरूले देश चलाउनुपर्छ, हैन? राम्रो देश बन्नुपर्छ, हाम्रै देशमा रोजगार मिल्नुपर्छ, हाम्रै देशमा शिक्षाको सुविधा हुनुपर्छ, हाम्रै देशमा स्वास्थ्यको सुविधा हुनुपर्छ। म जस्तो एउटा बिमारी अहिले स्वास्थ्यको लागि अनि दबाई पानी गर्नको लागि, इलाजको लागि म चण्डीगढमा बस्नु परेको छ, हैन? चण्डीगढ पिजेमा अहिले मैले 14-15 वर्षबाट 14-15 वर्ष भयो म एउटा आफ्नो स्वास्थ्यसँग यो अर्काको ठाउँमा लडिरहेको छु। यदि आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै नेपालमा, आफ्नै सहरमा यदि यस्तो सुविधा हुन्थ्यो भने, यहाँको सुविधा त्यहाँ हुन्थ्यो भने, हाम्रै नेपालमा सुविधा हुन्थ्यो भने म पक्कै पनि घरमै बसेर घरकै जे जस्तो खानापिना खाएर म घरबाटै आफ्नो हस्पिटल जाने आउने प्रक्रिया मिल्ने थियो होला। तर आज म बाध्यताले अर्काको देशमा बस्नु परेको छ। म जस्ता कैयौँ नेपाली दाजुभाइ दिदीहरू हुनुहुन्छ पीडित।
हालै सम्पन्न जेनजी पुस्ताको ऐतिहासिक क्रान्तिपछि नेपाल यति बेला परिवर्तित राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ।
सबै पछाडि
नेपालमा अभ्यास भइरहेको राजनीतिक व्यवस्थाले सृजना गरेको विविध विकृति अन्त्यको माग राख्दै सडकमा निस्किएका नव युवा पुस्तामाथि राज्यले गरेको बर्बर दमन र त्यसपछि उत्पन्न स्वस्फूर्त जनप्रतिवादको क्रममा 75 जना नेपालीले शहादत प्राप्त गरेका छन् भने अरबौंको सार्वजनिक एवं निजी सम्पदा तहस नहस भएको अवस्था छ।
सबै पछाडि।
जेनजी विद्रोह र त्यसपछि उत्पन्न त्रासदी हालसम्म पनि कायमै छ भने शहीद परिवार र समग्र देश गहिरो पीडाबाट उठ्न सकेको अवस्था छैन। शहीदका रगत उभाएको छैन भने अस्पतालका शय्यामा घाइतेहरू गहिरो चोट र पीडा लिएर अझै पनि छटपटाइरहेका छन्। आजको व्यवस्थाले निम्त्याएको राजनीतिक, सामाजिक, आर्थिक एवं सांस्कृतिक असमानता, विभेद र भ्रष्टाचारले देश प्रत्येक दिन आक्रान्त भइरहँदा र त्यसले उत्पन्न असन्तुष्टि जनस्तरमा व्यापक भए पनि राजनीतिक नेतृत्वले त्यसलाई नजरअन्दाज गर्ने तथा उल्टो जनताको शान्तिपूर्ण सङ्घर्षलाई दबाउने दुस्साहस गर्दै देशले कल्पना नै नगरेको क्षति बेहोर्न परेको छ। यो व्यवस्थाका राजनीतिक नेतृत्व र पछिल्ला सरकारहरूका गैर जिम्मेवारपूर्ण गतिविधि, भ्रष्टाचार र अनियमितताले देशलाई एक दिन गहिरो सङ्कट र दुर्घटनामा लैजान्छ भनेर हामी सम्बद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको शान्तिपूर्ण खबरदारीलाई नजरअन्दाज गर्दा यो परिस्थिति उत्पन्न भएको धेरैलाई विदित नै छ। हामीले आजभन्दा झन्डै 2 वर्ष अघि मिति 2080 साल फागुन 9 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 40 बुँदे ज्ञापन पत्र मार्फत मुलुकमा विद्यमान विविध समस्या र त्यसको समाधानका उपायहरू पहिचान गरेर सुझाएका थियौँ। जनतामा रहेको व्यापक निराशालाई कम गर्नका लागि तत्काल नवीन समझदारीमा जान एवं नेपालको संविधान 2072 मा रहेका अन्तर्विरोध र त्रुटिहरूलाई सच्याएर सबै पक्षको भावना र चाहना समेट्ने नयाँ सहमतिमा जान आग्रह गरेका थियौँ। तर राप्रपाको शान्तिपूर्ण, अहिंसात्मक एवं जिम्मेवार प्रयत्नलाई अनदेखा मात्र गरिएन। राजनीतिक र बौद्धिक वर्गले समेत उक्त सत्प्रयासलाई उपहास गर्यो, मजाकमा टार्ने दुष्प्रयास गरियो, जसले गर्दा आज सिंगो पुस्ता सडकमा उत्रिन विवश भयो भने प्रकारान्तरमा देश गहिरो सङ्कटको भुमरीमा फस्ने अवस्था सृजना भयो। देशलाई अपूरणीय मानवीय र भौतिक क्षति भयो भने हाम्रा ऐतिहासिक सम्पदा, अभिलेख र निधिहरू जलेर खरानीमा परिणत भयो। जेनजी पुस्ताले मूलत नेपालको संविधान 2072 मा रहेका त्रुटिपूर्ण व्यवस्थालाई परिवर्तन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने, महँगो एवं राष्ट्रिय अखण्डताको निम्ति घातक सिद्ध संघीय व्यवस्था खारेजी गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रणका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्ने, सांसदहरू नै मन्त्री बन्ने आजको विरोधाभासपूर्ण व्यवस्था अन्त्य गर्नुपर्ने, स्थानीय तहको नेतृत्व अभ्यासलाई गैर दलीय बनाउनु पर्ने लगायत माग अघि सारेका थिए, जुन माग राप्रपाले गत निर्वाचनमै आफ्नो घोषणा पत्रमा तथा सरकारलाई बुझाएको 40 बुँदे ज्ञापन पत्रमा समेत उल्लेख गरेको पुनर्स्मरण गराउन चाहन्छौँ। आजको संविधानलाई संशोधन गर्दै नयाँ सहमतिमा जानुपर्ने माग राप्रपाको मात्र होइन रहेछ, समग्र समाज र सिङ्गो नवा युवा पुस्ताको रहेछ भन्ने चेत राज्य सत्ताका सञ्चालकमा नआउँदा देश दुर्घटनामा गएको मात्र छैन, गहिरो सङ्कट र अनिश्चिततातर्फ उन्मुख पनि भएको छ। जेनजी क्रान्ति सम्पन्न भएसँगै राज्य सत्ताले घुँडा टेकिसकेको अवस्थामा आज अन्तरिम चुनावी सरकार गठन भएको छ। 75 जनाको शहादत र खरबौंको सम्पदा नष्ट भएपछि त्यसको बलमा मुलुकमा नयाँ चुनावतर्फ उन्मुख भए पनि जेनजी पुस्ताले राखेको ठोस मागहरूप्रति भने क्रान्तिका पक्षधर मानिएका शक्ति र राजनीतिक नेतृत्व उदासीन रहनुले युवाको बलिदानी र क्रान्तिले लक्ष्य हासिल गर्न नसकेर यही अवस्थामा सम्झौता गरिएको दुखान्त परिस्थिति हामीमाझ छ। जेनजी विद्रोहले आजको संविधानमा रहेका त्रुटिहरूमा व्यापक संशोधन गरेर जानुपर्ने माग राखे पनि संविधान संशोधनको विषय त परै जाओस्, क्रान्तिपछि बनेको अन्तरिम सरकारका प्रमुख नै यो व्यवस्था सृजना गर्ने संविधानको रक्षक र व्याख्याता भएर प्रस्तुत हुनुले विद्रोह र बलिदानीको उपहास गरेको हाम्रो ठहर छ। क्रान्तिको बलमा संसद विघटन गरेर संविधानभन्दा बाहिरबाट बनेको सरकारले यही क्रान्ति निम्त्याउने संविधानको रक्षा गर्दै अघि बढ्ने आशय देखाउनु भनेको क्रान्ति र शहादतमाथि बेइमानी गरिएको प्रश्न छ। क्रान्तिपछि बनेको सरकारले संविधान संशोधनको पहल नगर्नु र जेनजी विद्रोहलाई बर्बर दमन गर्ने तत्कालीन राज्य सञ्चालकहरूलाई कारवाहीको प्रक्रिया सुरु नगर्नुले हामीलाई सशङ्कित मात्र बनाएको छैन। यो सरकार क्रान्ति र बलिदानको भावनालाई लत्याएर एउटा सरकार परिवर्तनलाई मात्र उपलब्धिको रूपमा लिएर अघि बढ्न खोजेको देखिन्छ। यो सरकार सडकमा तातो गोली खाएर ढलेका नवयुवाको बलिदानीलाई अपमान गर्न उद्यत छ भन्ने आशंका बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हामी आम युवा एवं सचेत नागरिकको यसको प्रष्ट भाषामा विरोध गर्दछौँ। क्रान्तिको भावना विपरीत जाने छुट आजको अन्तरिम सरकारलाई छैन। शहीदका रगत सुक्न नपाउँदै र खरानी भएका संरचनाहरूमाथि टेकेर पुनै यिनै असफल राजनीतिक दलका नेताहरूले मुन्टो उठाउने धृष्टता गर्नुले ऐतिहासिक बलिदानीमाथि उपहास गरेको आम मानिसको निष्कर्ष छ। जेलको कालकोठरीमा हुनुपर्ने असफल व्यवस्थाका नेताहरूले पुनः जागृत भएर विद्रोही शक्ति शहीद र घाइतेहरूप्रति अपमानका भाषाहरू बोल्नु र जनताले निस्तेज गरिदिएको यही व्यवस्थाको पक्ष पोषणमा उत्रनु विडम्बनापूर्ण छ। हामी यस कार्यक्रम मार्फत क्रान्तिको भावना विपरीत नजान र शहीदको बलिदानीलाई नजरअन्दाज नगर्न सबै पक्षलाई सचेततापूर्वक जोरदार माग गर्दछौँ।
ओके गाइज, आजको भिडियो यही एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्यो फेरि रिक्वेस्ट गरेँ, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।